Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिबेस्ट लर्निङ प्लेटफर्ममा पढ्दै र पढाउँदै थियौँ र यो पढ्दै पढाउँदै गर्ने क्रममा चाहिँ हामी आज ग्रेड 12 को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट चाहिँ पढ्नेछौँ है। र हामीले कसरी के गर्नेछौँ भन्दाखेरि हामीले लास्ट टाइम बिजनेस म्याथमेटिक्सको जहाँनिर छोडेको थियौँ त्यहीँदेखि हामी कन्टिन्यू गर्छौँ है त। ल, योभन्दा अगाडिको सेसनमा चाहिँ मैले यो माथिको क्वेसन पढाएको थिएँ र आज चाहिँ म यो क्वेसनदेखि यो हाम्रो एनबी सोल्युसनको क्वेसनहरू हो है, यहाँदेखि स्टार्ट गर्न चाहेँ है त। ल, अब स्टार्ट गरौँ होला। रेडी हुनुहुन्छ नि है? क्वेसन सारिसक्नुभयो होला I guess. र अब हामी सुरु गर्छौँ है त। ल, के भन्छ, determine the ratio in which given यो चिज डिभाइड्स the line joining भनेर एउटा दुईवटा पोइन्टहरू दिएको छ। भने पछाडि अब कसरी बुझ्नु पर्यो यसलाई भन्दाखेरि पहिला बुझौँ है, बुझ्नु पर्यो। दुईटा पोइन्ट दिएको छ, 3, -1 र 8, 9 भनेर दिएको छ है। यो दुईटा पोइन्टहरू दिएको छ है। अब क्वेसनले के भन्दैछ भन्दाखेरि एउटा यस्तो लाइन छ जसले चाहिँ यहाँनिर यसरी च्वाट्ट काट्छ अरे र इन्टरनल्ली डिभाइड गरिदिन्छ अरे यो लाइनलाई इन्टरनल्ली डिभाइड गर्छ अरे। कसरी डिभाइड गर्छ अरे त? एक्स is to Y को फर्ममा डिभाइड गर्छ अरे। र हामीलाई के पत्ता लगाउनु पर्ने छ? क्वेसन पुरै लेखेको छैन र रेसियो पत्ता लगाउनु पर्ने छ, एक्स र वाई को भ्यालु पत्ता लगाउनु पर्ने छ। अब हेरौँ के के हुँदो रहेछ है त। अब हामीले के भनौँ भन्दाखेरि यसलाई चाहिँ जस्तै यसलाई हामीले कसरी गर्न सकिन्छ त भन्दा let us suppose यसलाई एक्स भन्नु भन्दा यसलाई के भन्यौँ होइन, यसलाई के र यसलाई 1 यसको रेसियोमा चाहिँ त्यो यो लाइनले डिभाइड गर्छ भन्ने सपोज गऱ्यौँ भने हामीले के भन्न सकिन्छ, let the line, कुन लाइन त 2y minus x plus 2 equals to 0 divides the line joining कुन कुन पोइन्टलाई जोइन गर्ने हो and 8, 9 in the ratio कुनमा त k is to 1 मा यसमा डिभाइड गर्छ भनेर सपोज गरेको मात्रै हो है। सपोज गरेँ। अब k is to 1 मा सपोज काट्छ भने हामीले यसबाट के निकाल्न सकिन्छ, के र 1 हाम्रो रेसियो पत्ता लागिसके पछाडि, रेसियो हामीले सपोज गरेर भयो भने पत्ता त लगायौँ नि, रेसियो पत्ता लगाइसके पछाडि हामीले के झिक्न सक्छौँ त, यो पोइन्ट निकाल्न सक्छौँ। यो पोइन्ट निस्किसके पछाडि के हुन्छ त, यो पोइन्ट यदि निस्कियो भने हामीले त्यही पोइन्टलाई चाहिँ लगेर यसको इक्वेसनमा यो लाइनको येल्लो लाइनको इक्वेसनमा लगेर राखियो भने पोइन्ट पत्ता लाग्छ, सजिलो कुरा। र त्यही गरेर ट्राई गरौँ है त। भनेपछि let the point of intersection be x comma y भनेर भन्यौँ भने, यो पोइन्टलाई एक्स कमा वाई भन्यौँ भने के हुन्छ त, हामीलाई के थाहा छ एक्स कमा वाई भनेको के हुन्छ त, फर्मुला याद छ होला नि, याद छैन भने म याद गराइदिन्छु है। हाम्रो यसलाई हामीले के भन्छौँ, m1 र m2 भन्छौँ है। र फर्मुला के थियो, x comma y is equals to divided by m1 plus m2 comma m2 x1 plus y1 हो है, y1 plus m1 y2 ल अब भ्यालुहरू राखेर हेरौँ त। m1 भनेको k टाइम्स x1 भनेको ए x2 भनेको Minus 1 plus 3 times 1, यहाँ 3 कहाँबाट आयो? M2 भनेको 8 हो, यो भनेको 3, M1 times, ठिक छ। र यतापट्टि k times 9 1 times minus 1 whole divided by k, k plus 1, दुईवटा पोइन्टहरू निस्क्यो। यो भनेको अलिकति सिम्प्लिफाइड फर्ममा लेख्दा 8k plus 3 by k plus 1 र 9k plus होइन minus 1 by k plus 1, दुईवटा पोइन्टहरू निस्केको हो। अब यो पोइन्टको भ्यालुहरूलाई हामीले यो येल्लो लाइनको इक्वेसनमा राख्दाखेरि x and y in केमा त कुन लाइनमा राख्ने हो? क्वेसनले दिएको लाइनमा। क्वेसनले दिएको लाइन के छ त हामीसँग? 2y minus x plus 2 is equals to 0। यो लाइनमा लगेर राख्दाखेरि के हुन्छ? 2y भनेको 2y minus x भनेको k plus 1, अर्को के पनि दिएको छ क्वेसनले, प्लस 2 पनि दिएको छ, plus 2 is equals to 0 or 9k minus 1 minus by k plus 1 minus 8k plus 3 by k plus 1 plus 2 equals to 0 नै हुने हो। मैले त्यही ब्राकेट खोलेको मात्रै हो। और अब हामीले यसलाई के पनि भन्न सक्छौँ त? यसलाई हामीले के पनि भन्न सक्छौँ त? यो र यो त एउटै छ। अब एलसिएम लिँदाखेरि यहाँनिर लगेर मल्टिप्लाई गर्नु पर्यो। 9k 2 9k minus 1 plus 2 k plus 1 by k plus 1 equals to 0। यो भाइलाई मल्टिप्लाई गरेर उता पुऱ्याउँदाखेरि के हुने भयो? 2 9k plus 1, sorry minus 1 minus 8k plus 3 2k plus 2 equals to 0 भनेर भन्न सकिन्छ। अब मल्टिप्लाई गरेर त्यो यो खोलिदिउँ त भित्रतिर। 18k minus 2 minus 8k minus 3 plus 2k plus 2 equals to 0 हुन्छ। अरू यो भनेको के भयो? यहाँनिर माइनस 2 र प्लस 2 क्यान्सल भयो। हामीसँग बाँकी के के रह्यो त? यो दुइटाको काम गर्दा 10k plus 2k minus 3 equals to 0। Or यो भनेको के आउने भयो? अर 12k यो माइनस 3लाई हामीले यतातिर लग्यौँ भने is equals to 3 मात्रै आउँछ। Or k is equals to 3 by 12, जुन भनेको 1 बाई 4 हो। भनेपछि के को भ्यालु पत्ता लाग्यो? के को भ्यालु पत्ता लाग्यो भने हाम्रो के के हुने भयो त? K is to 1 was the ratio. So हामीले के भन्न पायौँ? के भनेको 1 by 4 is to 1। यसलाई हामीले कस्तो लेख्न सक्छौँ त? 1 by 4 whole divided by 1 is equals to 1 by 4। Therefore the ratio is के हुने भयो त? 1 by 4 भनेकोलाई हामीले रेसियोमा लेख्दा कसरी लेख्छौँ? 1:4। ल यही थियो है त हाम्रो रेसियो, र रेसियो पत्ता लागिसकेको छ। Let's go for the next one. अर्को क्वेसन हेरौँ त के भन्दो रहेछ क्वेसनले। बी भनेर भन्छ, find the equation of the line through the point of intersection of के के को point of intersection 2 plus 2y is equals to 5 comma x minus 3y is equals to 7 and Passing through the point 0, 0। यो भयो the equation of the line through point यस्तो यस्तो भन्छ। क्वेसनले भनेको कुरा बुझाउँछु है त म। के भन्दैछ भन्दा यसरी दुईटा लाइनहरू पास हुन्छ अरे। एउटा छ x plus 2y is equals to 5 र अर्को छ x minus 3y is equals to 7। यहाँबाट यसरी एउटा पोइन्ट निस्किन्छ अरे र यो पोइन्ट गएर केसँग जोडिन्छ त? 0, 0 भन्नेसँग जोडिन्छ भने हामीलाई पत्ता लगाउनु पर्नेछ के त? यसको इक्वेसन पत्ता लगाउनु पर्नेछ। ल, कसरी निकाल्न सकिन्छ त? सुरुमा पोइन्ट अफ इन्टरसेक्सन निकाल्ने। पोइन्ट अफ इन्टरसेक्सनबाट केही भ्यालु आउँछ हामीसँग। यो भ्यालु दुईटा पोइन्ट निस्किन्छ। दुईटा पोइन्ट निस्किसके पछाडि त हामीलाई केही गाह्रो छ त इक्वेसन निकाल्न? छैन नि। ल, हामी ट्राई गरौँ त। के भनौँ भन्दाखेरि गिभन इक्वेसन्स आर के के छ त हाम्रो इक्वेसन्सहरू? एउटा छ x plus 2y is equals to 5 र अर्को छ x minus 3y is equals to 7। अब हेर्नुहोस् है, अर यो x plus 2y लाई मैले अलिकति मिलाएँ, माइनस 2y बनाइदिएँ र हेर्नुहोस् है, अब यहाँको यो भ्याल्युलाई लगेर मैले यतातिर लगेर सेटल गराउन खोजेँ भने यो भनेको कस्तो हुन्छ त? x को value 5 minus 2y minus 3y is equals to 7 आउँछ, or 5 minus 5y is equals to 7, or यो 5y लाई उतातिर लगाउँ र यो 7 लाई चाहिँ यतातिर ल्याउँ, के हुने रहेछ त? 5 minus 7 is equals to 5y or minus 2 is equals to 5y or y is equals to के भयो? माइनस 2 बाई 5 भयो। अब फेरि यही कुरा, यही भ्याल्युलाई चाहिँ हामीले के गरौँ त? यतै लगेर हालिदिउँ, के हुने रहेछ? Or x is equals to 5 minus 2 times y को भ्याल्यु माइनस 2 बाई 5 छ, or x is equals to 5 plus 2 times 2 by 5। अब हामीले एलसिएम लिनुपर्ने हुन्छ नि हैन? एलसिएम लिँदाखेरि 5 times 5 25 plus 4 by 5 हुने भयो। यो भनेको 29 बाई 5 आउँछ। 29 बाई 5 आयो। एक्स र वाइको भ्यालु त पत्ता लागिसक्यो, यहाँको भ्यालु आयो। एक्स र वाइको भ्यालु आइसके पछाडि हामीले के गराउने हो त? दुईवटा पोइन्ट छ भनेपछि त हाम्रो इक्वेसन निकाल्ने फर्मुला हामीलाई थाहा छ। के भन्छौँ हामीले भन्दाखेरि लेट x1 y1 भनेको 0, 0 सपोज गरौँ र x2 y2 भनेको के सपोज गरौँ त? 29 by 5 comma minus 2 by 5। यो हो भनेदेखि then the required equation is हाम्रो रिक्वायर्ड इक्वेसन के छ त? रिक्वायर्ड इक्वेसनको लागि फर्मुला थाहा छ नि, y minus y1 equals to y2 minus y1 by x2 minus x1 times x minus x1। यो हाम्रो इक्वेसनको फर्मुला हो। भने पछाडि त्यही राखेर हेर्दाखेरि y minus y1 भनेको के भनेको छ? 0 is equals to y2 minus y1, y2 भनेको minus 2 by 5 minus 0 by 29 by 5 minus 0 times x minus 29 by 5, A sorry, x1 भनेको त 0 भनेको छ नि त, 0 or y is equals to minus 2 by 5 by 29 by 5। अब हेर्नुहोस् है, यहाँनिर के गर्न सकिन्छ त? यो डिभाइडेड बाई 5 र डिभाइडेड बाई 5लाई काटौँ, बाँकी रह्यो हामीसँग के त? टाइम्स एक्स बाँकी रह्यो। यो भनेको के हो? Y is equals to minus 2 by 29 x जस्तो हो है त। अर यो 29लाई हामीले माथितिर लग्यौँ भने के हुन्छ? 29 y is equals to minus 2x। Or यो 2x लाई अब हामीले अगाडितिर लगिदियौँ भने 2x plus 29 y is equals to 0 आउँछ। सकियो कुरा, सकियो, हाम्रो इक्वेसन पनि निस्कियो। केही गाह्रो थियो त? सजिलैसँग एन्सर आयो। ल है त, यो पनि भयो है। अब हामी नेक्स्ट क्वेसन हेरौँ, के भन्दैछ क्वेसनले हेरौँ है। यस्तो गाह्रो कुरा त केही पनि नहोला। फाइन्ड the equation भन्छ।
Of a straight line, straight लाइनको इक्वेसन पत्ता लगाउनु पर्ने रहेछ है। Straight line passing through the point, point दिएको छ 5 comma -3 and having the slope के भन्छ -3/4। ल, यो भइसके पछाडि अब हामीले यसलाई के गर्न सक्छौँ? हामीलाई स्लोप पनि दिएको छ र अर्को पोइन्ट पनि दिएको छ। फर्मुला छ हामीसँग के त? Y minus y1 is equals to m times x minus x1। Actually यो फर्मुला र मैले माथि कुरा गरेको फर्मुला एउटै हो। यो फर्मुला र मैले भर्खर तल लेखेको फर्मुला एउटै हो, जहाँ यो येल्लो पोर्सन छ नि, यो येल्लो भागले चाहिँ के भन्छ, यो भनेको स्लोप निकाल्ने फर्मुला हो है। र हामीले त्यसमा अब भ्यालु तलमाथि गरेको हो। मैले यो चाहिँ थ्योरी पढाउने बेलामा मजाले बुझाइदिइसकेको छु। तपाईँले थ्योरीको क्लास हेर्नुभएको छैन भने माथि प्लेलिस्टमा छ, अलिकति माथि त्यही हेर्न सक्नुहुन्छ है। ल, अब चाहिँ के भन्छ, find the equation of straight line passing through भनेर भनेको छ। के गर्न सकिन्छ त हामीले? Let x1 comma y1 is equals to के भनौँ त 5 कमा -3। यस्तो भइसके पछाडि we have, हामीसँग के छ त formula, y minus y1 is equals to m x minus x1 or y minus y1 भने के हो -3 is equals to slope भने -3/4 दिएको छ र x त भइहाल्यो -5 or y plus 3 is equals to -3/4 हुन्छ, x minus 5। अब योलाई माथि लगेर क्रस मल्टिप्लाई गर्दा के भयो, 4 times y plus 3 is equals to -3 times x minus 5 भयो or 4y plus 4 3 जा 15 is equals to -3x plus 15 or यो -3xलाई चाहिँ के गरौँ, यतातिर लगाउँ र यो 15लाई चाहिँ कता लगाउँ, यतातिर लगाउँ। गर्दाखेरि के हुने भयो, 3x plus 4y is equals to 15 plus 15 र प्लस 15 माइनस 15 गर्दाखेरि के हुने भयो त, 4 3 जा त 12 पो हुनुपर्ने हो त, 12 12 or 3x plus 4y is equals to 2 भन्यो, सकियो। क्वेसनको एन्सर आइसक्यो है त। ल, अब हामी हेर्छौँ नेक्स्ट क्वेसन के छ। नेक्स्ट क्वेसनमा if the points -2 comma -1 1 comma 0 अनि 1 comma 0 x comma 3 and 1 comma y represent the vertices of a parallelogram, find the value of x and y भनेर भन्छ। के भन्दैछ क्वेसनले, एकचोटि म प्लटै गरेर देखाइदिन्छु। प्लट गर्नु पर्दाखेरि चाहिँ के भन्दैछ भन्दा, जस्तै हाम्रो यो एउटा ग्राफ छ भने, यस्तो एउटा ग्राफ भयो, यो ग्राफ छ भने चाहिँ क्वेसनले भनेअनुसार के के दिएको छ हामीलाई, -2 comma 1 -1 -2 comma 1 -2 comma 1 अनि अर्को 1 कमा 0 1 कमा 0 र x कमा 3 भनेको कुन लाइनमा पर्छ त, x भनेको त जता पनि पर्न सक्यो, 3 भनेको चाहिँ कहाँ पर्छ, 1 2 3, x भनेको जहाँ पनि पर्न सक्छ है यो लाइन मध्ये, हाम्रो नेक्स्टको भ्यालु 3 है। र अर्को के दिएको छ, अर्को हामीलाई के दिएको छ, 1 कमा y, 1 कमा y भनेको कहाँ पर्छ, x को भ्यालु 1 यहाँ पर्छ र 1 कमा y चाहिँ यही लाइनमा पर्छ कतै है। यो चाहिँ मैले अब जियोस् अलिकति भिजुअलाइज मात्रै गराउन खोजेको हो, ठ्याक्कै यस्तै चाहिँ हुन्छ भन्ने छैन है, तर पछि यही पोइन्ट पर्न पनि सक्छ है। हेर्नुहोस् है, यो पोइन्ट यस्तो छ क्या, अब यो चाहिँ दिएकै छ क्वेसनले। र अब हामीलाई चाहिँ के पत्ता लगाउनु पर्ने छ भन्दाखेरि, यसरी गएको छ भने यसलाई जस्तै म के बनाएर हेर्छु, मिल्न पनि सक्छ है।
यो दियो एउटा चाहिँ यो पोइन्टमा कतै लाइ गर्छ एउटा पोइन्ट भन्छ र एउटा चाहिँ योमा कतै लाइ गर्छ भनेर भन्छ। कसरी भन्न सक्छ त? ए मैले बुझेँ, पोइन्टहरू हेर मैले गेस मात्रै गरेको है, तर यो मिल्न पनि सक्छ है। एउटा पोइन्ट चाहिँ यहाँ लाइ गर्छ भन्छ र एउटा त्यो लाइनमा लाइ गर्छ भन्छ। भने पछाडि हाम्रो थर्ड पोइन्ट कहाँ लाइ गर्छ भन्छ? एक्स कमा थ्रीमा। एक्स कमा थ्री भनेको यो लाइन हो भने पछाडि थर्ड चाहिँ यही लाइनमा लाइ गर्नु पर्यो। यो पोइन्ट भन्यो भने बिङ्गो, यही हो है हाम्रो के जाति हो चाहिँ। ल खासमा हाम्रो आउनुपर्ने यही हो र यो पोइन्ट र यो पोइन्टको पोइन्टहरू चाहिँ हामीले पत्ता लगाउनु पर्ने हो है। मैले चाहिँ यहाँ अब यस्तो हो कि तपाईँहरूले यदि फिगर बनाउनु भयो भने चाहिँ ठ्याक्क भन्न सक्नुहुन्छ कि कहाँ कहाँ पर्छ पोइन्ट भनेर है, आफैले थाहा पाउन सकिन्छ फिगर बनाउनु भयो भने चाहिँ हल्का गेस गरेर पनि। तर अब क्वेसनले भनेको कुरा त मान्नु पर्यो, हामीले क्वेसनले भनेअनुसार नै पत्ता लगाउनु पर्यो होइन। र त्यसको लागि चाहिँ अब क्वेसनले के के भनेको छ त? यो पोइन्ट भनेको के दिएको छ? -2 कमा -1 है, र यो पोइन्ट भनेको 1 कमा 0 र एक्स कमा थ्री भनेको यो पोइन्ट भनेको छ एक्स कमा थ्री र 1 कमा वाई भनेको छ है यो पोइन्टको लागि चाहिँ। र अब हामीले जस्तै मैले यसलाई ए बी सी डी मानिदिएँ है त। ल चारवटा पोइन्टहरू मानेको कुरा त लेख्नु पर्यो पहिला। म के भन्छु, let A B C and D be the given points. Given points कुन कुन छ त? -2 comma -1, 1 comma 0, x comma 3 and 1 comma y। यो सपोज गरौँ। Which forms a parallelogram, जसले प्यारालेलोग्राम बनाउँछ भनेर भन्छ। हामीले यो सपोज गऱ्यौँ। सपोज गरिसके पछाडि हामीलाई के थाहा छ? प्यारालेलोग्रामको एउटा कडा खालको चिज थाहा छ नि हामीलाई। हामीलाई एउटा चिज थाहा छ प्यारालेलोग्रामको, त्यो भनेको के हो? The diagonals of parallelogram bisect each other भन्छ। जस्तै के हुनु पर्यो त? यो पोइन्ट दुइटैको मिड पोइन्ट आयो भनेदेखि हामीले के भन्न सक्छौँ त? हामीले के भन्नु नि भन्ने कुरा त छैन है, हामीलाई पहिल्यै थाहा छ प्यारालेलोग्राम हो भनेर त, तर एक्स र वाइको भ्यालु चाहिँ हामीले निकाल्न सक्छौँ है यो कुराहरू पत्ता लगायौँ भने। अब पहिला सुरुमा ए र सीको मिड पोइन्ट निकालेर हेरौँ त के के भन्दो रहेछ। ए र सीको मिड पोइन्ट निकालौँ। ए र C represents blue line. ए र सीको लागि है mid point of AC is, mid point of AC भनेको के हुन्छ? मिड पोइन्ट निकाल्ने फर्मुला त थाहा छ नि, x2 by 2 y1 plus y2 by 2 हो के। अब ए र सीको बारेमा कुरा गर्नु पर्दाखेरि हाम्रो एमा के दिएको छ? -2 प्लस वाइमा एक्स बाई 2 कमा अर्को के दिएको छ? अर्को हामीलाई के दिएको छ अरे? -1 र 3, -1 प्लस 3 बाई 2 यो भयो यसको मिड पोइन्ट। र मिड पोइन्ट यो भनेको के हुन्छ? -2 plus x by 2 comma 3 minus 1 भनेको 2, 2 बाई 2 भनेको 1, यो यसको मिड पोइन्ट भयो। र रेडवालाको मिड पोइन्ट चाहिँ के आउने भयो त? Mid point of BD is equals to के आयो त? हेरौँ त एकचोटि, 1 कमा 0 1 प्लस 1 र 1 हो, plus 1 by 2, 1 plus 1 by 2 comma 0 plus y by 2, 0 plus y by 2। अब हामीले लेख्नुपर्ने हुन्छ यहाँनिर मैले, ल हेर्नुहोस् है। अब हामीले के भन्नुपर्ने भयो त? तिनीहरू के को मिड के अरे डायगोनल्सहरू थिए त?
प्यारलेलोग्रामको, as they are the midpoints of parallelogram, their midpoints are equal. So हामीले के भन्न सक्छौँ त? त्यही भएर -2 plus x by 2 comma 1 is equals to 2। यहाँबाट हेर्नुहोस् है, 1 plus 1 is equals to 2, 2 by 2 भनेको 1 आयो है। कति आयो त? 1 कमा y by 2 भन्न सक्छौँ। अब हामीलाई के थाहा छ त? एउटा दामी कुरा, करेस्पोन्डिङ पोजिसनको चिजहरू इक्वल हुन्छ। देयरफोर हामीले के भन्न सक्छौँ त? -2 plus x by 2 is equals to 1 and y by 2 is equals to 1 भन्न सक्छौँ। यो भनेको के भयो त? Or -2 plus x is equals to 2 or x is equals to 4 र अर्को चाहिँ y is equals to 2। X र वाइको भ्यालु पत्ता लाग्यो है। एकचोटि चेक गरौँ त, अघि मैले गरेको मिलेको रहेछ कि रहेछ। एक्सको भ्यालु कति निकालेको थिएँ मैले? 4 र वाइको 2 है। 4 भनेको एक्सको भ्यालु 4 है। एक्सको भ्यालु 4 निकालेको थिएँ यो वालामा। 1 2 3 4, 4 सही मिल्यो है। अनि वाइको भ्यालु मैले कति निकालेको थिएँ? 2 है। 1 2, यो पनि मिल्यो है। ल, यसरी डायग्राम बनाउनु भयो भने चाहिँ एकदम मजा आउँछ है, सल्भ गर्नको लागि सजिलो हुन्छ है। यसरी डायग्राम बनाएर गर्नु होला। यस्तै डायग्राम बनाउनु भयो भने चाहिँ ठ्याक्क सोच्न सकिन्छ क्या, यहाँनिर यस्तो यस्तो पर्छ होला भनेर रफ स्केच गर्न सकिन्छ। र आजको लागि चाहिँ हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ बाँकी रहेका क्वेसन्सहरू सल्भ गर्नेछौँ भन्दै आज चाहिँ म बिदा माग्न चाहन्छु। घरमा प्र्याक्टिस गरेर बस्नु होला र प्र्याक्टिस गर्दा केही प्रब्लम आयो भने we are always here for you. तपाईँहरूको लागि सधैँ हुनेछौँ हामी है। आफ्नो प्रब्लमहरू भन्नुहोस्। 9849595895 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ। हामीले त्यो प्रब्लमसँग डिल गर्नेछौँ है, र तपाईँहरूलाई पनि डिल गर्ने ट्रिक्सहरू दिनेछौँ, कसरी सल्भ गर्ने भन्ने कुराहरू तपाईँहरूलाई बुझाउनेछौँ। एकाडेमिक कुरा मात्रै नभइकन करियर गाइडलाइन्सको बारेमा पनि केही बुझ्न मन छ भने you can call अस है। अब तपाईँहरूको प्लस टू सकिने बेला छ, प्लस टू पछि के गर्ने कस्तो गर्ने भन्ने कुरामा अलिकति कन्फ्युजन हुनसक्छ तपाईँहरूलाई। यदि त्यस्तो छ भने पनि हामीलाई कल गर्न सक्नुहुन्छ। हामीसँग बेटर अप्सनहरू छ तपाईँको लाइफको लागि है। हामीले पर्फेक्ट गाइडलाइन्स दिन सक्छौँ, we believe that. अनि त्यहाँ पछाडि साथीहरूलाई ग्रुपमा भिडियो सेयर गर्दै गर्नुहोला हाम्रो भिडियोहरू, किनकि उनीहरूलाई पनि नआउने हुनसक्छ। So let them know, Nepal online स्कुलले चाहिँ अनलाइन क्लासेसहरू दिइरहेको छ भनेर let them know. अनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै बिदा माग्न चाहन्छु। धन्यवाद।